यो यज्ञ त्यही हुन्छ, कसैले रोकेर रोकिँदैन, रोक्ने प्रयास गर्नु पनि गलत हो। हामी यज्ञ त्यही गर्छौँ। पहिलो
नहुने, आयोजक जाँदा केही नहुने। तपाईँले शङ्कर खनालज्यूले चाहिँ महानगरपालिका चाहिँ अदालत जाँदाखेरि तँलाई उडाइदिन्छु होइन भनेर चाहिँ धम्कीपूर्ण भाषा दिनु यो कतिको जायज हो? तपाईँहरू अदालत जाँदा जायज हो नि, महानगर जाँदा जायज नहुने एउटा कुरा त्यो दिनुहोस्। अनि हिजो चाहिँ होला त्यो महायज्ञ गर्नु ठिक थियो बेठिक थियो त्यो भोलि भविष्यले भन्ला। अदालतले स्पष्ट के भन्दैछ भन्दा आवश्यक कानुनी प्रक्रियाहरू पुरा गरेको खण्डमा नरोक्नु भनेर महानगरपालिकालाई दिएको छ। आवश्यक कानुनी प्रक्रिया भनेको महानगरको अनुमति पनि त्यसमा आउँछ होला नि त, होइन? आउँछ होला नि त। अनि हिजो चाहिँ एकदम निष्पक्ष भएर भन्नुपर्दाखेरि बढी चाहिँ तपाईँहरूको आयोजक पक्षबाट तपाईँको फलामको रड सड लिएर चाहिँ हान्न गएको, आक्रमण गर्न गएको देखिन्छ होइन। यसमा चाहिँ तपाईँहरूले आफ्नो चाहिँ यसमा महानगरपालिकाको पनि केही गल्ती होला, तर हिजोको घटनाको बढी दोष चाहिँ आयोजक पक्ष हो कि भन्ने जस्तो हामीलाई चाहिँ देखिन्छ है हामी।
दिने बेलामा तपाईँहरूले के हेरेर बसिराख्नु भएको थियो र अहिले आएर यसरी विज्ञप्ति निकाल्नुभयो, अनि यो के प्रमाण छ तपाईँहरूसँग ठ्याक्कै महानगरले नै गुन्डाहरू लगाएको भन्ने कुराको, ताकि त्यहाँ त पहिला नै अलरेडी रूपमै आयोजकले नै अलिकति हात हतियारसहित चाहिँ व्यक्तिहरू राखिसकेका थिए, कसरी यो गुन्डाहरू के आधार छ त्यो पनि बताइदिनु होला।
विश्वभरिका मान्छेहरू पोखरामा आउन लालायत छन् र यो आन्दोलनमा सहयोग गर्न तयार छन्। मैले मात्रै के भनेको छु भने हामी पोखराको समाधान हामी आफै गर्छौँ भनेका छौँ। हामी दुई चार दिन साङ्केतिक रूपमा दुई चारवटा कार्यक्रम आन्दोलनको रूपमा चाहिँ शान्तिपूर्ण कार्यक्रमहरू हामीले दिनेछौँ। चाहिँ संस्कृति हिन्दूहरूको संस्कृतिसँग जोडेर फेउदालको किनारमा कुनै अनुष्ठान गर्न पाइन्न भन्ने शब्दको त्यो भाष्य नै गलत भएको हुनाले त्यो भाष्यको विरुद्धमा जस्तोसुकै कदम चाल्न हामी तयार छौँ भनेर मैले उहाँहरूलाई स्पष्ट पार्दै
वर्ष सफल बनाउने चाहिँ अभियान हामीले गरिरहेछौँ भन्नुभयो। हिजोको धार्मिक स्वागत त गजबै देखियो। अघि रुद्र दाईले भने जस्तो गरी महानगरपालिकाले हिजो विज्ञप्ति निकालेर कुनै हालतमा हामी त्यहाँ दिँदैनौँ भन्ने अवस्थामा तपाईँहरू कुनै हालतमा गर्छौँ भन्ने यो अवस्थाबाट चाहिँ कुनै पनि हालतमा त्यहाँ ठुलै खालको रक्तपात अझै पनि यो हिजोको भन्दा ठुलो निम्तिनेवाला छ भन्ने कुराको पुष्टि गर्छ। जुन चाहिँ तपाईँहरूले पनि धर्मका लागि हामी जे पनि गर्न सक्छौँ भन्ने खालको तपाईँकैबाट त्यो शास्त्रका विभिन्न कुराहरू गर्नुभयो। अब हुन त हामीले शास्त्र नपढेर होला त्यस्ता चिज, तर मलाई लागेको धर्म चाहिँ शान्तिको कुरा हो। मलाई लागेको धर्म चाहिँ यहाँ सबै मान्छेहरू चाहिँ समान देख्नुपर्छ भन्ने हो। अब एकअर्काको बिचमा चाहिँ वैमनस्यता निकालेर रक्त रणसङ्ग्राम निकाल्ने मात्रै धर्म हो जस्तो लागेन। हिजो एउटा समय महाभारत र चाहिँ तपाईँले रामायणका कुरा पनि गर्नुभयो, त्यो होला। तर अब हामी कहाँसम्म पुग्ने हो जुन चाहिँ तपाईँहरूले यो चाहिँ अभियान सुरु गर्नुभएको छ? त्यो कृष्णमूर्ति विजय कृष्णमूर्ति भन्ने मान्छे तपाईँहरूको के पर्छ जसका कारणले गर्दाखेरि यति अन्धभक्त भएर त्यस्ता फटा मान्छेको पछाडि तपाईँहरू लागिराख्नु भएको छ? हामीले धर्मको यो अहिले भइराखेको विरोध चाहिँ हिन्दू धर्मको वा कोटी होमको विरोध हो जस्तो हामीलाई लाग्दैन कि एउटा व्यक्तिले गरेको बदमासीका कुरा। हिजो पशुपति तपाईँले त भयङ्कर ठुलो चाहिँ सङ्ख्या पत्रकार के अरे पर्यटनहरू बढ्छ भन्नुभयो, पशुपतिमा पनि त भएको हो कि यो कोटी होम पशुपतिमा त्यसपछि कति पर्यटकहरू बढे त्यो त चाहिँ प्रष्ट देखिन्छ होला वा रेकर्ड छ कि छैन त्यो हामीलाई थाहा भएन। अघि तपाईँले रेकर्डको कुरा गर्नुभयो कि कुन सङ्गठनको को मान्छेहरू कति आयो भन्ने त्यो रेकर्ड कति कति रहेछ हामीले लिस्टिङ गऱ्यौँ भन्नुभयो, त्यो पनि सुनाइदिनुहोस्। अर्को कुरा तपाईँले हिजो तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो कि लागु औषध प्रयोग गरेका मान्छेहरू तपाईँहरूको धर्म त्यो अनुष्ठानको त्यो एउटा चाहिँ भूमि पूजनको कार्यक्रमको स्थलमा त्यति धेरै मान्छेहरू उपस्थित थिए। तपाईँलाई प्रमाण चाहियो भने म तपाईँलाई पनि उपस्थित के अरे चाहिँ दिन सक्छु कि मसँग एउटा भिडियो छ, एकजना मान्छे एकदमै चिच्याउँदै आउनुभयो, तँलाई अघि बिहान दिएको डोज चाहिँ पुगेन, बेलुका के खान्छस् भोलि के खान्छस् भनेर केटाहरूलाई थर्काइराखेको त्यो भिडियो मसँग छ कि डोज दिएर त्यसरी ल्याइएका मान्छेहरू तपाईँहरूको आयोजकको को नाता पर्छ कि त्यसरी मान्छेहरूलाई ल्याएर रडले ती मान्छेहरू नै प्रयोग भएका छन्, रड खानेमा पनि रड हान्नेमा पनि। हो यस्तो खालको धर्म चाहिँ तपाईँहरूले कसरी आयोजना गर्नुभयो? तिनीहरू आयोजकको चाहिँ को हो, तपाईँहरू आयोजकको को हो र यसको चाहिँ त्यो चाहिँ सम्बन्ध संलग्नता चाहिँ कसरी त्यहाँ हुन आइपुग्यो कि लागु औषध सहितका मान्छेहरू लागु औषध खाएर त्यहाँ आएका मान्छेहरूलाई तपाईँहरूले चाहिँ कसरी रोक्नुहुन्छ? तपाईँहरूलाई प्रमाण चाहियो भने भनिदिन्छु, अहिले छैन भनिदिनु होला तपाईँहरूसँग, मसँग फोटो पनि छ भिडियो पनि छ, यसको चाहिँ जवाफ दिइदिनु हुन अनुरोध गर्छु।
भदौ महिनामा श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा उहाँहरू आइसकेपछि हामीले धार्मिक क्षेत्रको एउटा बैठक बस्यो। धार्मिक क्षेत्रले उहाँले हामीलाई कोटिहोममा सहयोग गर्नु पर्यो, हामी कोटिहोम गर्न चाहन्छौँ र देशव्यापी रूपमा कोटिहोम गर्दैछौँ र 2082 को भ्रमण वर्ष कोशीको चाहिँ हामी कोटिहोम गर्दैछौँ, त्यसपछि पोखरामा हामी कोटिहोम गर्छौँ भन्ने कुरा ल्याउनु भयो।
र हामीले उहाँलाई भन्यौँ, तपाईँ भ्रमण वर्ष 2000 कोशी भन्दा पनि हामीलाई भ्रमण वर्ष पोखराले हामीले सुन्दैछौँ, भ्रमण वर्ष पोखराले मनाउँदैछ, त्यसै कारण तपाईँहरू पोखरामा कोटिहोम गरिदिनुहोस् भनेर हामीले नै आग्रह गऱ्यौँ। त्यसपछि धार्मिक समितिको बैठक थियो। हामी धेरै सङ्घ संस्थाको भेला भएको बेलामा उहाँलाई एउटा प्रश्न राख्यौँ, तपाईँ अलिक विवादित भन्ने सुनिएको छ, तपाईँको बारेमा धेरै टिका टिप्पणी छन्, त्यसकारण यो कोटिहोम चाहिँ शास्त्रीय मर्यादा अनुसार हुनको लागि त्यसको जिम्मेवारी धार्मिक सङ्घ संस्थालाई तपाईँले दिने एउटा प्रण, र दोस्रो प्रण चाहिँ तपाईँको यज्ञमा पारदर्शिताको कुराहरू उठेको हुनाले यहाँको पैसा बाहिर नजाने ग्यारेन्टी र त्यो पारदर्शिता गर्नको लागि चाहिँ सम्बन्धित निकायका केही प्रतिनिधि र अरू मान्छेहरू, सामाजिक मान्छेहरू राखेर, पोखरेलीहरू राखेर एउटा अनुगमन समिति तयार गरेर तपाईँ यज्ञ गर्न तयार हुनुहुन्छ भने तपाईँलाई हाम्रो साथ रहन्छ, तपाईँका व्यक्तिगत आचरण चरित्रसँग हामीलाई मतलब छैन, हाम्रा दुईवटा शर्तहरू हुन्छन्, ती शर्त तपाईँले मान्ने कि नमान्ने भनिसकेपछि उहाँले निशर्त तपाईँहरूले दिएका शर्तहरू अत्यन्तै राम्रा छन्, हामी स्वीकार गर्छौँ भनिसकेपछि आयोजक पक्षलाई हामीले चाहिँ पोखरामा स्वागत गर्ने निर्णय गऱ्यौँ। प्रश्न कुरा यही हो, पहिलो कुरा। त्यसपछि पोखरामा उहाँहरू भदौबाट नै उहाँहरू विभिन्न ठाउँमा जग्गाको खोजी गर्दै जानुभयो, तर उहाँहरूले परिकल्पना गरेको जग्गा पोखरामा गरेको यज्ञ कस्तो हो भने दुई तीन प्रकारका यज्ञ हुन्छन्। जस्तै सराङकोटमा यज्ञ भयो, त्यहाँ केही भौतिक विकासको चाहिँ निर्माणको लागि योजना बनाइयो, पुम्दीकोटमा भयो केही भौतिक विकासको लागि भयो, तर कतिपय यज्ञहरू विकासको, भौतिक विकासको भन्दालाई पनि मन्दिर जाने मान्छे खोइ त, मन्दिर जाने मान्छे निर्माण गर्नु परेन। हाम्रा मठ मन्दिर त बन्लान्, धरोहर त बन्लान्, तर त्यो धरोहरमा जाने मान्छे निर्माण गर्नु। अहिले जस्तै विश्व हिन्दू महासङ्घले के काम गर्छ भने विश्व हिन्दू महासङ्घले आफै भवन बनाउँदै हिँड्दैन, विश्व हिन्दू महासङ्घले के गर्छ भने मन्दिर जाने भक्तहरूको वातावरण मिलाउने काम गर्छ र धर्म जागरणको काम गर्छ। त्यस्तै यो यज्ञ अन्तर्राष्ट्रिय क्षेत्रका ख्यातिप्राप्त देश विदेशका ख्यातिप्राप्त कथा अभ्यासहरू सन्त महन्तहरूलाई पोखरामा बोलाएर पोखरालाई चिनाउने हिसाबको र भक्त बढाउने हिसाबको पर्यटन विकासको लागि गरिने, धार्मिक पर्यटन विकासको लागि गरिने यज्ञ हो। त्यसले गर्दा हाम्रो शर्तै त्यही भएको थियो र हामीले उहाँसँगै त्यो शर्त अनुसार हामी चाहिँ समन्वय गरेका हौँ। र जसरी तपाईँहरूले के बुझ्नुहोस् भने मोदी मुक्तिनाथमा आउँदा उहाँले जम्मा बिताएको समय 5 मिनट हो मुक्तिनाथमा, तर उहाँ मोदी आउँदा बित्तिकै, भारतको प्रधानमन्त्री मोदी आउँदा बित्तिकै त्यहाँ के भयो भन्दा पोखराको पर्यटन विकासमा 300 गुणा धार्मिक पर्यटनको विकास भयो, इन्डियनहरू यहाँ आउनुभयो। त्यसै गरी अहिले मात्रै स्वामीनारायणका प्रमुख एक वर्ष अगाडि 680 जनाको डोप्पा लिएर आउनुभयो। उहाँ आउँदा बित्तिकै पोखरामा केही प्रतिशत मान्छेहरूको विकास भयो, धार्मिक पर्यटनको विकास भयो। र अहिले काठमाडौँमा अनिरुद्धाचार्य आएर बोलिसकेपछि भारतमा त्यति बेलाको भ्युज 60 करोड मान्छेले त्यो कुरा हेरे र अनिरुद्धाचार्यका 50 लाख शिष्यहरूमध्येमा केही शिष्यहरू नेपाल आउन सुरु गरे। र अहिले भर्खरै यो कोटिहोममा धीरेन्द्र शास्त्री, अनिरुद्धाचार्य, देवी प्रतिभा जसका चाहिँ पचासौँ लाख फलोवर्स छन् भने 2-4 करोड 10-20 करोड मान्छेले उहाँको चाहिँ भिडियो युज गर्छन् भनिसकेपछि त्यो भयो भने पोखरामा को धार्मिक विकास जसरी उत्तराखण्ड आज विकास भएको छ, अहिले हरिद्वारको रूपमा विकास भएको छ भने धर्म, अर्थ, काम, मोक्ष हाम्रा हिन्दू समाज सनातनका 4 खम्बाहरू हुन्। त्यसमध्ये मोक्ष प्राप्तिको लागि मुक्ति प्रदायक मुक्तिनाथ भगवानको दर्शन गर्नको लागि एकपटक जानै पर्छ है, त्यहाँ नगइकन तीर्थ पूर्ण हुन्नन् भन्ने सन्देश हामीले विश्वव्यापी रूपमा दिन सकियो भने हामीले पोखरामा लाखौँ पर्यटकहरू भित्राउन सकिन्छ र पोखरालाई मात्रै होइन सिङ्गो नेपाललाई धार्मिक पर्यटनबाट, पर्यटकबाट आत्मनिर्भर बनाउन सकिन्छ। नेपालले बेच्ने अब कुरा केही पनि छैन, आफ्नो उत्पादन सबै सिद्धिसकेको छ, विदेशीहरूले हस्तक्षेप गरिसकेको छ, नेपालमा युवाहरू बेरोजगार भइसकेका छन्, सारा मान्छे विदेश जानुपर्ने स्थिति छ। नेपालले बेच्ने भनेका यिनै हिमालय हुन्, यिनै तालहरू हुन्, यिनै हाम्रा सम्पदाहरू हुन् र यिनै मठ मन्दिरहरू बेच्ने हो। जसरी आज भारतले बेचिरहेको छ, जसरी इन्डोनेसियाले बालीलाई बेचेको छ, कम्बोडियाले आङ्केटरलाई बेचिरहेको छ, जसरी अरबले चाहिँ हजलाई बेचेको छ, जसरी चाहिँ क्रिस्चियनहरूले जेरुसलेमलाई बेचेका छन्, त्यसरी हामीसँग भएको यो बेच्ने भनेको यही लुम्बिनी हो, यही मुक्ति क्षेत्र हो, यही पशुपतिनाथ हो, यिनै हिमाल हुन्, यिनै ताल हुन्। यो कुरामा कुनै दुई मत छैन। किनभने पोखरालाई भन्नुहुन्छ भने पोखरामा अब कालीगण्डकी करिडोर बनिसकेको छ, अब मध्यपहाडी लोकमार्ग बनेको छ, अब पोखरामा आउने मान्छे छैन। केही सामान किन्नु पऱ्यो भने स्याङ्जाली मान्छे चाहिँ जानु पऱ्यो भने बुटोल पुग्छ, के अरे बागलुङ र चाहिँ पर्वतको मान्छेहरू चाहिँ सामान किन्नु पऱ्यो भने नारायणघाट पुग्छ, तनहुँको मान्छे नारायणघाट पुग्छ, पोखरामा मान्छे आउने स्थिति छैन। पोखरामा आउने भनेको र पोखराको व्यवसाय बढाउने भनेको पर्यटक बाहेक अर्को विकल्प छैन। व्यावसायिक रूपमा धराशयी भइसकेको छ पोखरा। पोखरा हिजोभन्दा आज कुरूप बन्दैछ, हिजोको भन्दा आज जिडिपी घटेको छ, बर्बाद भइरहेको छ भने पोखराको पर्यटन विकासको नाममा पर्यटनको विकास जति हुनुपर्ने हो त्यो गतिमा भएको छैन। त्यसकारण हामीले यो कोटियममा मानुस कोटियम चाहिँ एउटा व्यापारीको हो, व्यापारीले लगानी गर्यो, निजी सम्पत्ति भाडामा लियो, नेपाल ट्रस्ट भनेको एउटा संस्थाको जग्गा उसले भाडामा लियो। मेरो घरको आँगन मैले कसैको जग्गा, यो होटल मैले चाहिँ भाडा लिन पाउनु किन पाउनु यज्ञ गर्नलाई भने जस्तै भाडामा लिएर भाडा तिरेर नगरपालिकाले सित्तैमा दिएको जग्गा होइन। हामीले उहाँहरूलाई सित्तैमा उपलब्ध गराएको होइन। 30 लाखभन्दा बढी उहाँले विभिन्न व्यक्तिका जग्गाहरू भाडामा लिनुभएको छ, पर्यटन केन्द्रलाई 15 लाखभन्दा बढी भाडा तिर्नु भएको छ, क्याम्पिङ चौरलाई भाडा तिर्नु भएको छ, नेपाल ट्रस्टले उहाँलाई निःशुल्क उपलब्ध गराएको छ भने लाखौँ रुपियाँ भाडा तिरिसकेपछि व्यक्तिले व्यवसाय गर्न पाउने किन पाउने? पहिलो कुरा मैले घरमा दोकान राखेँ, म भन्छु, अनि म भन्छु व्यक्तिले सुन्नुहोस्,
हजुरलाई म यहीँ रोक्छु। कुनै पनि व्यवसाय गर्नुपर्दा पनि सदियारलाई उसको अनुमति लिएर मात्रै गरिन्छ क्या, यो त महानगरको कुरा हो नि।
म भन्दैछु, अनि त्यसपछि सुन्नुहोस् है, मैले तपाईँको त्यो जवाब आउँदैछ यहाँ। त्यसकारण कसैले व्यक्तिगत रूपमा लगानी गरेर हामीले लगानी गरिदिनु परेको होइन, राज्यले लगानी गर्नु परेको होइन, रिस्क लिएर घाटा भए म बेहोर्छु होइन, नाफा भए पोखराको विकासमा 20 रुपियाँभन्दा बढी जग्गा उहाँलाई उपलब्ध भइसकेको छ। मुक्तेश्वर शिवालय र कैलाशेश्वर शिवालयले सहमति गरेको छ। यहाँ बचेको पैसा यहीँ खर्च गरेर मानव सेवा फाउन्डेसन उहाँका चाहिँ जसरी काठमाडौँ, भक्तपुर, ललितपुरमा आश्रमहरू खडा भएका छन्, त्यहाँ आश्रमहरू छन्, तपाईँ दिव्य आश्रम छन्, हामीले गएर हेऱ्यौँ प्रत्यक्ष, मान्छेले बेमान बोल्यो कि झुट बोल्यो कि भनेर हामी गएर ती आश्रम हेऱ्यौँ। 5 स्टार लेभलमा त्यहाँका बुढाबुढीहरूलाई, त्यहाँका बालबालिकालाई सेवा दिएको देखिसकेपछि पोखरामा यस्तो एउटा आवश्यक छ है भनिसकेपछि यहाँका मठ मन्दिरहरूसँग समन्वय गरेर यहाँका जग्गा धनीले यहाँका मठ मन्दिरले जग्गा उपलब्ध गराउने शर्त गरिसकेपछि पोखराको पैसा बाहिर नजाने शर्तमा यहाँ कार्यक्रम हुँदै थियो। त्यसपछि कुम्भको अवसर हामीले लिने कि नलिने, जसरी कुम्भमा मान्छेहरू चाहिँ आज 60 करोड 68 करोड मान्छे गए, त्यो फाइदा चाहिँ हरिद्वारले लियो, त्यो फाइदा अयोध्याले लियो भने त्यही बेलामा मौका छोपेर हामीले पनि नेपालमा आइदिनुहोस् भनेर त्यहाँका तमाम साधु सन्तलाई नेपालमा हामीले आमन्त्रण गरेका छौँ र उहाँहरू आउन तयार हुनुहुन्छ, लालायत हुनुहुन्छ। के पोखराको महानगरपालिकाले पर्यटन वर्ष मनाउँदै गर्दाखेरि के इन्डियन पर्यटक अनि हिन्दू पर्यटकलाई पर्यटक नमानेको हो? म यो प्रश्न गर्न चाहन्छु। त्यसकारण पोखराको पर्यटनमा हिजो मात्रै देवघाटमा अस्ति मात्रै मकर सङ्क्रान्तिको बेलामा 10 लाख मान्छेले त्यहाँ स्नान गरे, 250 करोडको व्यवसाय भयो, 60 करोड रुपियाँ पैसा उठ्यो, 28 करोड आयोजकले उठायो, अरू मठ मन्दिरले उठाए, एउटा टिका लाउने पनि 10 लाख रुपियाँ कमाएको हामीसँग रेकर्ड छ र आर्थिक गतिविधि बढेको छ भने पोखराको धार्मिक विकास गर्छौँ, पोखराका सयौँ होटलहरू बुक गर्छौँ, सन्त महात्मा ल्याउँछौँ, पोखरा अन्तर्राष्ट्रिय क्षेत्रमा विकास गर्छौँ भनेर आह्वान गर्न लागेकोलाई हामीले चन्दा नदिइकन, हाम्रो जनताले उठाएको करको पैसा नदिइकन स्वतः स्फूर्त दिएको दानबाट म सहयोग उठाउँछु, नभए पनि म गरेर जान्छु भनिसकेपछि एउटा मान्छे आएपछि हामीले सहयोग गर्ने किन गर्ने धार्मिक क्षेत्रले? पहिलो प्रश्न त्यहाँनिर छ, त्यसमा मैले यसको चाहिँ यहाँहरूलाई जवाब दिएँ। अब अर्को कुरा के छ भने महानगरपालिकाको अनुमति लिनुपर्ने किन भन्ने कुरा सन्दर्भमा छ। आजभन्दा पहिला यहाँहरू पत्रकार मिडियाले सुन्नुहोला, अहिले मात्रै पहिलो पटक विवाद आइसकेपछि पुम्दीकोट र सराङकोटले मात्रै यज्ञको स्वीकृति लिएको छन्। त्योभन्दा पहिला महानगरको रेकर्डमा कुनै पनि महायज्ञ चाहिँ स्वीकृति लिएको रेकर्ड छैन। पहिलो कुरा, महायज्ञ गर्ने भएपछि भनिसकेपछि महानगरलाई हामीले चाहिँ के गर्छौँ भन्दा जानकारी दिन्छौँ, किनकि केही महानगरका मेयर पनि हजुर आइदिनु होला, दुई चार पैसा सहयोग गरिदिनु होला भनेर सहयोगको अपेक्षाले हामीले पालिकाहरूमा याचना पठाउँछौँ, जानकारी दिन्छौँ, सिडिओ कार्यालयलाई जानकारी दिन्छौँ। तर स्वीकृति लिने चलन आजसम्म म पो आफै 8वटा महायज्ञको चाहिँ संयोजक भनेर पोखरामा काम गरिसकेको छु, यहाँबाट थाहा नै छ। र म सयौँ महायज्ञमा सदस्य भएर काम गरेको छु। त्यसकारण सनातनीहरूले काम गर्दाखेरि अब अनुमति कहाँ लिनुपर्छ प्रश्न आयो, पोइन्ट। अनुमति कहाँ लिनुपर्छ भने जहाँ महायज्ञ गरिन्छ त्यहाँ वरिपरि डिस्टर्ब हुन्छ कि हुन्न, त्यो क्षेत्र अधिकार कसको नाममा छ भनेपछि वडा नम्बर 6 को नाममा, यो नजिकै रहेको वडा नम्बर 6 मा स्वीकृति लिन गइयो र वडा नम्बर 6 ले सहस्र त्यसलाई स्वीकार गरेर स्वीकृति प्रदान गर्यो। त्यसपछि त्यो जग्गा धनी को भन्दाखेरि जग्गा धनीसँग स्वीकृति लिनु पर्यो, नेपाल ट्रस्ट हो, नेपाल ट्रस्टसँग स्वीकृति लियो, पैसा तिरियो। नेपाल ट्रस्ट त हिजो चाहिँ तपाईँको वीरेन्द्रहरूको कोषमा स्वर्गीय वीरेन्द्र राजाहरूको दरबारसँग जोडिएको ट्रस्ट हो नि त। त्यसपछि पर्यटन व्यवसायसँग स्वीकृति लियो, स्वीकृति नलिएको होइन नि, वडासँग के वडालाई मेरो निकाय होइन भन्न सक्नु पर्यो, स्थानीय निकाय स्वायत्त अधिकारभित्र वडा पर्दैन भन्न सक्नु पर्यो, त्यो अधिकार क्षेत्र होइन भन्न सक्नु पर्यो। होइन भने वडाले स्वीकृति लिइसकेपछि हामीले वडाबाट पनि स्वीकृति लियौँ, सिडिओबाट पनि स्वीकृति लियौँ, के अरे जग्गा धनीबाट नै स्वीकृति लियौँ। अब तपाईँलाई हामी कर तिर्न आएकौँ भनेर नगरपालिकालाई कर तिर्न जाँदा नगरपालिकाले कर बुझेको छ, कर लिएको छ, जानकारी दिएका छन्। त्यति मात्रै होइन, हामीलाई महायज्ञ गर्न संविदा उपलब्ध गराइ पाऊँ भनेर चिठी दिएपछि महानगरले महायज्ञको लागि संविदा भनेर महानगरले संविदा पनि 28 चिठी दिएको छ। त्यति मात्रै होइन, फलाना फलाना ठाउँमा रुख काटिँदैछन्, त्यो ठाउँमा तपाईँहरू जानुहोस् र समन्वय गरेर त्यहाँ काटिएका दाउरा लिएर आउनुहोस् भनेर दाउरा काट्न पनि पठाएको छ। र त्यहाँ गएर दाउरा लिन जाँदाखेरि फेरि महायज्ञका फोटाहरू देखाएर, के अरे महायज्ञकर्ताहरूले लगाएको ड्रेसलाई देखाएर उनीहरू रुखमा बसेर काटेको कुनै पनि फोटो छैन। रुखबाट गिडिसकेको टोल विकास संस्थाले महानगरकै अनुमतिमा टोलकै अनुमतिमा काटिएका रुखहरूलाई सिमलले काम गरेका फोटाहरूलाई दुर्प्रचार गरिकन यस्तो भाष्य निर्माण गरियो। पोखराका 228वटा चौतारा नै महायज्ञले सिद्ध्याएको, नेपालभरिका चाहिँ पिपल काट्ने नै महायज्ञले गरेको भन्ने भाष्य निर्माण गरियो, जहाँ कि शिवचोकमा आज पनि त्यो रुखहरू खडा भएका छन्, सडक विस्तारमा काटिएका छन्। त्यो धुलियालाका काठ जुन फोटोमा देखाइएको छ त्यो रत्नचोकमा काटिँदा म आफै मुद्दा दर्ता गर्ने मध्येको एउटा मध्ये हुँ। र त्यति बेला चाहिँ 0 किलोदेखि हरिचोकसम्म काटिएका रुखको विरोध गर्ने मान्छे पनि हामी हौँ। सडक विस्तारमा रूपमा काटिएका रुखहरूको विरोध हामीले गरेका छौँ। यदि कोटिहोम पक्षधर दोषी देखिन्छ भने अविलम्ब ल्याएर त्यसलाई कारवाही गर्नुपर्छ। कोटिहोम पक्षधर कुनै दोषी छ, ठगी छ, कुनै आरोपित छ भने न्यायालयले दिएको आदेश मान्नुपर्छ र कानुन सम्मत उनलाई कारवाही हुनुपर्छ। हामी त्यसको पक्षपात उसका कर्मको चाहिँ हामी दोषी भागी लिन चाहँदैनौँ। तर कुरो प्रश्न कहाँनिर हो भने त्यसरी दोषारोपण गर्न पाइँदैन। सत्यमा टेकेर दोषारोपण गर्नुपर्छ। हाम्रा पोखराका केही अभियन्ता साथीहरूले जुन गर्नुभयो, मैले उहाँसँग गएर प्रतिकार गरेँ। म गएँ, वडामा गएँ, टोलवासीसँग गएँ, वडासँग समन्वय गरेँ, टोल विकाससँग समन्वय गरेँ र गएर मैले यथार्थ बुझेको छु। मसँग मोबाइलमा प्रश्न फोटा छन्, उहाँहरू बोलेको क्लिप छ। भनिसकेपछि यसरी तथ्यभन्दा बाहिर जानु मिल्दैन। त्यस कुरामा म अनुरोध गर्न चाहेँ। त्यस कारण यो भ्रम कोटिहोमवालाले स्वीकृति लिएन भन्ने भ्रम सरासर गलत हो। महानगरको मेयरसँग उहाँले 50 चोटिभन्दा बढी समन्वय गर्न जानुभएको छ। दुई चार पटक श्रद्धेय अध्यक्षज्यू र म पनि समन्वय गर्न गएका छौँ। हामीले पनि समन्वय गरिदिन खोजेका छौँ। महानगरपालिकाको मेयर साहब उहाँहरूका कुरा सुन्दाखेरि बित्तिकै उहाँसँग बोल्नै नचाहने, भेट्नै नचाहने, निषेधकै कुरा गर्न थालिसकेपछि उहाँले स्वतः आफूले इन्कार गर्नुभयो। त्यसपछि हामीले अर्को तुरुप फेला पार्यौँ। अब उहाँको प्रवक्ताबाट जाउँ। मेरो साथी पनि हुनुहुन्छ श्रद्धेय मोतीराज तिमिल्सिना, हामी सँगै छौँ। म महेन्द्रपुल साँगो मुखको पूर्व अध्यक्ष पनि हुँ। त्यो अध्यक्ष हुने बेलामा म अध्यक्ष भइसकेपछि अर्को अध्यक्षता कसलाई दिने भन्ने कुरा भयो। मोतीराज तिमिल्सिनालाई मेरै सहयोगमा मैले त्यो ठाउँमा सटर भाडामा दिलाइदिएको थिएँ, मेरै सहयोगमा बस्नु भएको थियो। उहाँ राम्रो प्रथम वक्ता, उहाँलाई नेतृत्वमा ल्याउनुपर्छ यतिको मान्छेलाई भनेर हामीले उहाँको नेतृत्व विकासमा सहयोग गर्नुपर्छ भनेर उहाँलाई महेन्द्रपुल टोल विकास साँगोमुखको अध्यक्ष बनाउने मान्छे पनि मै हुन्छु यहाँ। र उहाँलाई नै मैले सहयोग गरेर त्यहाँ ल्याएको हुनाले उहाँले मलाई आदरणीय दाजु भन्नुहुन्छ, मैले भाइ भन्छु। हामी दुई भाइको बिचमा विभिन्न कुरा हुन्छन्, कहिले बम पड्कने कुरा भयो होलान्, कहिले चाहिँ तँलाई उडाइदिन्छु भन्ने कुरा भयो होलान्, कहिले चाहिँ उसले मलाई के के भन्यो होला, उसको त मैले रेकर्ड गरिनँ। दुई भाइमा भएका कुराहरू उसको त मैले रेकर्ड गरिनँ। उसले भनेको कुरा रेकर्ड गरेको त अझ त्योभन्दा चर्का थिए, त्योभन्दा अझ बढी खतरनाक थिए। उसले भनेको शब्द त मैले एउटा पनि रेकर्ड गरिनँ, किन मैले त्यो बेइमानी गर्छ, घात गर्छ भन्ने भने उसले त मेरो सामाजिक सञ्जालमा पठाइदिएछन्। त्यसको लागि धन्यवाद छ मोदीजीलाई, एकदम धन्यवाद छ। मैले बोलेकै हो, जे बोले प्रष्ट त्यसलाई खुलाएर हेर्नु होला। तपाईँसँग पटक पटक संवाद गरिसकेको छु। श्रद्धेय अध्यक्षजी हुनुहुन्छ, 4-5 पटकभन्दा बढी मैले उहाँसँग चाहिँ बसेर मिटिङ गरेका छौँ। दसौँ पटक उहाँसँग फोनमा वार्ता भएको छ। र जुन दिन भ्याकेटको लागि उहाँ जानुभएको थियो, त्यो भ्याकेटमा जानुहुन्थ्यो बिहान उहाँ र म सँगै गएर कार्यकारिणी अधिकृत समथिङ के हुन्थ्यो उहाँको, कार्यकारिणी अधिकृतसँग र उहाँलाई सँगै उहाँको कार्यकारिणीको अधिकृतको कक्षमा राखेर, कार्यकारिणी प्रमुखको कक्षमा राखेर यो समाधान गरौँ, धार्मिक द्वन्द्व ल्याउनु हुँदैन, कोटिहोमवाला पनि हाम्रो कोही खास कोही पर्नेवाला होइनन्, धार्मिक युद्ध हुन्छ भने त्यो कोटिहोम रोक्नु पनि आवश्यक हुनसक्छ, कोटिहोम रोक्नु पऱ्यो रोकौँ, किन कोटिहोमलाई, किन कोटिहोमको पछिमा हामी सोधी जानुपर्ने कुनै आवश्यक छैन, किन पोखरामा द्वन्द्व हुन्छ भने कोटिहोमलाई किन साथ दिने? यदि महानगरले भोलि आवाका पाहुनाहरूलाई स्वागत गर्दैन भने हामीले किन द्वन्द्व बढाउने? कोटिहोम रोक्नु पऱ्यो रोकौँ, अन्य ठाउँमा सारे पनि सारौँ, तपाईँलाई अप्ठ्यारो हुन्छ भने समन्वय गरौँ, यो बेकार यो द्वन्द्व नबढाउँ। मैले यही शब्द पटक पटक भनेको छु। सोध्नु होला तपाईँले फेरि उहाँलाई पत्रकार सम्मेलन गरेर पटक पटक महानगरपालिकाका सम्पूर्ण मान्छेहरूसँग हामीले यो अनुनय विनय गरेका छौँ, यो यज्ञ रोकौँ, रोक्नु पऱ्यो रोकौँ, विवाद नल्याउँ, धार्मिक क्षेत्रको लडाइँ नल्याउँ भनेर हामीले समन्वय गर्दा उहाँहरूले हाम्रो कुरा अटेर गरेर जुन प्रकारले चाहिँ जानुभयो त्यस कुरामा रिसको आवेगमा भेद पडिँदैन, रिसको आवेगमा केही शब्दहरू निस्केकोमा म क्षमा प्रार्थी छु। तथापि उहाँले गरेका कुराहरू पनि जति छन् ती भोइस रेकर्ड मैले गरिनँ। उहाँले गरेका कुराहरूलाई ल्याउने हो भने यहाँ सुनि नसक्नु कुराहरू छन्, यहाँ तपाईँलाई अन्य कुराहरू पनि यहाँ भएका छन्, लेनदेनका कुराहरू पनि कहीँबाट भयो होलान्, ती कुराहरू छन्, त्यसका प्रमाण हुँदैनन्, होइन
होइन, यसलाई यसरी भन्यौँ न, उडाउने भनेको के तपाईँ अब धार्मिक डन हो?
होइन होइन, शब्दले उडाउने हजुर, शब्दले उडाउने हो, व्यवहारले उडाउने हो, परिस्थितिले उडाउने हो है।
त्यहाँ त त्यस्तो अर्थ लाग्दैन नि त्यसमा त।
त्यसकारण अब म हाम्रो सरिताजीले बडा राम्रो कुरा उठाउनुभयो, आफै धामी आफै बक्सी। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो, वास्तवमै के हो भने महानगर पक्षधरहरू कोटी के अरे यज्ञ पक्षधरहरू महानगरमा गएर प्रहरी पिटिए कि महानगर प्रहरी गएर यज्ञमा आक्रमण गर्यो? मलाई यसको जवाब दिनुहोस्। महानगर प्रहरी यज्ञ स्थलमा पूजा भएको ठाउँमा, रामनामी ओढेर स्वाहा सोधा गरेको ठाउँमा, मन्त्रजाप भएको ठाउँमा गएर आक्रमण गरे कि यज्ञवाला मान्छे गुन्डाहरू प्रयोग गरेर महानगरमा गएर चाहिँ नगरपालिकाकै प्रहरीहरूलाई पिटे या बाहिर गएर सडकमा पिटे? मलाई यसको जवाब दिनु होला। तपाईँ पत्रकारहरू हुनुहुन्छ, किनभने म पनि गएँ त्यहाँ, विवाद बढेपछि म गएको छु। महानगरका स्वयं वडाका अध्यक्षहरू जम्मा भएर वडा नम्बर 26 का अध्यक्षले गरेको हातपात, क्रूर व्यवहार, नारीहरूमाथि गरेको अभद्र व्यवहार हामीले देखेका छौँ, प्रत्यक्ष आँखाले देखेका छौँ। अनि त्यसपछि ग्वाम गमाएर एउटाले कुट्छ, अनि त्यसपछि म चाहिँ निस्तेज भएर बस्छु, मसँग भएको शक्ति मैले प्रयोग गर्छु कि गर्दिनँ प्रतिकारको रूपमा? त्यो प्रतिकार गर्ने सवालमा केहीले ढुङ्गाले हाने होलान्, कसैले त्यहाँ भएको जो त्यो के अरे एउटा फ्ल्याक्स बोर्डको चाहिँ पाइप भाँचेर चाहिँ पाइप प्रयोग गरे होलान्, गरेकै हुन्।
होइन, हाम्रो आशय त तयारी थियो भन्ने, रड राखेर तयारी थियो, हतियार सहित।
होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन, तयारी केही थिएन। यज्ञ गर्न मान्छेहरू फुलमाला र प्रसाद लिएर आएका थिए, भजन कीर्तन भएको थियो, बाजा बजाएका थिए, हामी सबै मान्छे नाचिरहेका थियौँ, हामी यहाँ सबै साक्षी छौँ, हामी प्रत्यक्ष साक्षी छौँ। त्यसकारण त्यहाँ कुनै तयारी थिएन। भजन कीर्तन किन तयारी थिएन भने कोटिहोम अदालतले, उच्च अदालत न्यायालयले प्रष्ट रूपमा यज्ञ नरोक्नु भनेर आदेश दिइसकेपछि ढुक्क भए यस्तो आक्रमण हुन्छ भन्ने भएनन्। त्यस्तो आक्रमण हुन्छ भन्यो भने विश्व हिन्दू महासङ्घले आह्वान गरे 500 जना मान्छे आउँदैनन्। मैले तयार गरिदिन्थेँ नि त त्यहाँ आक्रमणको लागि, प्रत्यारोपणको लागि। के हाम्रो हातमा दही जमेको थियो, हामीले हात हाल्न सक्दैनौँ। मतलब फेरि भन्छु, कसैले चाहिँ त्यहाँ हानिसकेपछि प्रतिकार गर्न हामीले सक्दैनौँ। त्यस कारण हामीले कुनै तयारी थिएन, यज्ञ पक्षको कुनै तयारी थिएन। यो अफवाह हो, यही भनेको अफवाह हो, तपाईँहरूले चिरिदिनु पर्यो। अहिले मिडियामा छरपष्ट के देखिया छ भने कोटिहोमका गुन्डाहरूले पिटे हो। प्रतिकार गर्ने सवालमा पहिला न्यु खोज्ने अनि पछि ढुङ्गामुढा गर्दा चोट लाउनु त लाग्यो त। हामी दुखी छौँ, चाहे महानगरका मान्छे पिटियो ती हाम्रै मान्छे हुन्, चाहे यज्ञ पक्ष पिटिए ती हाम्रै मान्छे हुन्, चाहे अन्य सामान्य व्यक्तिहरू पिटिए, ती सबैप्रति हामी चाहिँ यो घटनाप्रति नै हामी खेद प्रकट गर्न चाहन्छौँ, सबैप्रति दुःख व्यक्त गर्न चाहन्छौँ। कोही पिटिनु हुँदैन थियो, तर प्रतिकारको अवस्थामा आफ्नो ज्यान बचाउन सुरक्षाको रूपमा प्रतिकार गर्ने क्रममा ढुङ्गामुढा भएर चाहिँ घाइते भएको हो। यसलाई चाहिँ धेरै चाहिँ अतिरञ्जित गर्नुपर्ने मैले देख्दिनँ। त्यसपछि कानुनी प्रक्रिया पुरा नगरेको अदालतले एउटा स्टे अर्डरमा भन्यो, पहिलो स्टे अर्डरमा के भन्यो भने कानुन सम्मत भएमा यज्ञ नरोक्नु भन्यो हो, कानुनलाई टेकेर यज्ञ नरोक्नु भन्यो। त्यसपछि के अरे महानगरपालिका हामी कानुनमा छौँ, त्यसकारण तपाईँले यो यज्ञको स्टे अर्डर, यो यज्ञलाई गर्न दिने भन्ने स्टे अर्डर रद्द गरी पाऊँ भनेर चाहिँ भ्याकेटमा गयो। पहिला बुझ्नु भएको छ, पहिला कानुन भन्ने शब्द राखेर उसले चाहिँ स्टे अर्डर गर्यो, पछि कानुन अनुसार हामी छौँ त्यसकारण यो चाहिँ रोकियोस् भनेर गयो। त्यसपछि अदालतले के भन्यो भने तिमीले प्रस्तुत गरेको कानुन अपुरो भयो, तिम्रो कानुनले यहाँ यो यज्ञ रोक्नुपर्ने कारण देखिँदैन, त्यसकारण पहिले चाहिँ स्टे अर्डर गर्ने भनेको कुरालाई हामी के अरे निरन्तरता दिन्छौँ भन्यो। भन्नुको अर्थ के हो भने कानुन सम्मत भन्ने कुरा महानगरले पेश गरेको कानुन सम्मत भएन, हामीले कानुन पेश गरेका छौँ भन्ने कुरालाई प्रमाण नपुगेको हुनाले पुरानो भ्याकेटलाई निरन्तरता गरिसकेपछि यज्ञ रोक्नु कुरा भनेको अदालतको मानहानि हो कि होइन? अनि महानगरको निकायमा बसेको अरूलाई कानुन सिकाउने, अरूलाई न्याय गर्छु भन्ने न्यायको तराजु बोकेको जनतालाई चाहिँ म चाहिँ के अरे सबै जनताहरूलाई चाहिँ सुख दिन्छु भनेर चाहिँ गएको चाहिँ मेयरले कानुन मान्नुपर्छ कि पर्दैन? त्यसकारण यो कानुनको बर्खलित छ, त्यस्तो गर्न पाइँदैन। नगरी नहुने कार्य किन? सरको बडो राम्रो प्रश्न। पहिलो कुरा मैले भने सनातन संस्कृति जल संस्कृतिसँग जोडिएको संस्कृति हो। पहिलो कुरा हाम्रा चाहे मुक्ति क्षेत्र होस्, चाहे पशुपतिनाथ होस्, चाहे बराह क्षेत्र होस्, चाहे तपाईँको रुरु क्षेत्र होस्, चाहे जनकपुर होस्, नेपालका सबै धाम प्राय नदीको किनारमा छन् र विश्वका धार्मिक धरोहरहरू नदीकै किनारमा हुन्छन्।
त्यसकारण हामीसँग माता तालबराई हुनुहुन्छ, त्यहाँ केदारेश्वर छ, त्यसको शिरमा चाहिँ के अरे हाम्रो बडा छ, ठुलीखेत छ, यहाँका सयौँ नागहरू थान छन् भने त्यही ठाउँमा बेला बेलामा मेला पर्व हुन्छ, कोजागत पूर्णिमामा मेला लाग्छ, केदारेश्वरमा बोलबमको यात्रा लाग्छ। यदि 65 मिटरको मापदण्ड तयार भयो भने भोलि केदारेश्वरमा हुने कुनै अनुष्ठान हुन पाउँदैनन्। भोलि मुद्दा पर्छ त्यहाँ, केही मान्छेले धर्म विरोधीले मुद्दा हालिदिएला यो 65 मिटरभित्र कार्यक्रम भयो भनेर, भोलि त्यहाँ बोलबम धामको कार्यक्रम नहोला, पर्सि त्यहाँ कुनै यज्ञ भागवत लाउँदा कार्यक्रम नहोला, फेरि त्यहाँ कोजागत पूर्णिमामा चाहिँ प्राचीनदेखि लागेको मेलामा कसैले चाहिँ उजुरी हालिदियो भने तपाईँको तालबराई घाटमा चाहिँ कहिले पनि कोजागत पूर्णिमाको मेला लाग्दैन। त्यसकारण यस्ता नजिरहरू नबसुन् भन्नुको लागि यो यज्ञ त्यही हुन्छ, कसैले रोकेर रोकिँदैन, रोक्ने प्रयास गर्नु पनि गलत हो। हामी यज्ञ त्यही गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, 65 मिटर छोडे पनि त्यहाँ जग्गा पर्याप्त छ, कुनै पनि संरचना 65 मिटरभित्र गरिँदैन। 65 मिटरभन्दा भित्र चाहिँ संरचना बन्छन्, अस्थायी संरचना, त्यसपछिको भागमा जनता उभिन पाइँदैन भन्न पाइँदैन। अनि कस्तो दोभाषी कुरा भने हामी पर्यटन वर्ष भ्रमण वर्ष 2082 2025 मैले भनेको मेयर साहबलाई, यहाँ फेरि अर्को कुरा भनिदिनु होला यहाँले, मैले महानगरको मेयर साहबलाई के भने उहाँले 2025 भ्रमण वर्ष बनाउँछु भन्दा महानगर मेयर साहब तपाईँले यस्तो गल्ती नगर्नु, भ्रमण वर्ष 2082 भनिदिनुहोस्। हामी विक्रम सम्वतमा चलेका छौँ, तिथि मितिलाई चलेका छौँ, तिथि मिति हेरेर कार्यक्रम गरिदिनुहोस्, तिथि मिति हेरेर कार्यक्रम गरिदिनुहोस्, 2082 घोषणा गरिदिनुहोस्, 2025 नगरिदिनुहोस्। हामीलाई विदेशी संस्कृति यहाँ भित्राउनु छैन। विदेशीले पनि 2082 भनेको के रहेछ भनेर बुझ्छन्, बरु ब्राकेटमा लेख्नु पऱ्यो 25 लेख्नुहोस्, तर वैदिक सनातन पद्धतिभन्दा बाहिर गएर नगरिदिनुहोस्। तपाईँलाई पर्यटक भित्राउनुलाई दसौँ लाख पर्यटक भित्राउन हामी पनि सहयोग गर्छौँ भनेर उहाँलाई भन्दा भन्दै उहाँले मान्नु भएन। सोध्नु होला, यो अनिष्टता आउन सक्छ भन्ने सङ्केत मैले त्यति बेला गरेको थिएँ, उहाँकै कार्यकक्षमा गएर गरेको थिएँ। त्यसकारण हामीलाई हाम्रो संस्कृति परम्परा भन्दा बाहिर गएर उहाँले कहाँ कहाँ पर्यटकहरू ल्याउन खोज्नु भएको, भ्रमण वर्षमा महायज्ञ अनुष्ठान गरेर विदेशी पाहुना ल्याउँछु र दीर्घकालीन रूपमा यज्ञ गर्ने मान्छे त तपाईँको 2 महिनापछि जान्छ, यो 40 दिने अनुष्ठान हो, 90 दिन त त्यो तयारी गर्न जग्गा लिएको, त्यो अनुष्ठान गरेर गइसकेपछि आउने पर्यटकको दीर्घकालीन पर्यटकको फाइदा पोखराले लिन्छ कि कसले लिन्छ भनेपछि यस्तो पर्यटन विकासको यो कोशी ढुङ्गा साबित भएको यज्ञमा हामी सबै पोखरेली मिलेर साथ दिनुको सट्टामा जुन अभद्र व्यवहार भयो त्यसप्रति हाम्रो विश्व हिन्दू महासङ्घ पूर्ण खेद प्रकट गर्दछ। त्यसपछि महानगरलाई चुनौती दिँदा संस्था कहाँ थियो? म फेरि पनि भन्छु मित्रहरू, धर्मो रक्षति रक्षित, अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। मेरो शास्त्रले मलाई यही सिकाएको छ, हामीलाई यही सिकाइएको छ हाम्रा गुरुहरूले। हिजो जब जब पाप कर्म बढ्यो, रावणसँग लड्न राम जानुभयो, त्यहाँ फुलको गुच्छा लिएर जानु भएन, धनुष लिएर जानुभयो। भगवान श्रीकृष्णले सुदर्शन चक्र त्यो कुनै चाहिँ कागज र प्लास्टिकको थिएन, साँच्चीकै सुदर्शन चक्र थियो। धर्मप्रति सङ्कट आउँदाखेरि उहाँले यदा यदा धर्मस्य ग्लानिर्भवति भारत भनेर चाहिँ उहाँले युद्ध चर्काउनु भएको थियो। परशुरामजीले फाल्सा त्यसै लिनुभएको होइन बञ्चरो। त्यसकारण इतिहासमा हजारौँ वर्षदेखिका निरन्तर रूपमा यो सनातन वैदिक सनातनप्रति कतिपय मुसलमानले आक्रमण गरे, कतिपय क्रिस्चियनले आक्रमण गरे, बेला बेलामा कुनै कुनै सुल्तानहरूले आक्रमण गरे, पटक पटक उतार र चढाव बेहोर्दै आएको सनातन धर्ममा हजारौँ मान्छेले बलिदान दिएर यो सनातन सम्पदा यहाँसम्म बसेको हो। त्यसकारण सनातन संस्कृति बस्ने कुरामा उहाँले भन्नुभएको छ, मैले सुनेको छु थोप, म त्यहीँ थिएँ, धर्म रक्षाको लागि सनातन धर्म रक्षा बच्छ भने धर्मको लागि अधर्म गर्न पनि तयार छु भन्ने शब्द छ। अगाडिको शब्दलाई पढिदिनु होला, राम्रोसँग ख्याल गरिदिनु होला। सनातन धर्म संस्कृति बच्छ भने यही शब्द भन्नुभएको छ, सनातन धर्म संस्कारको लागि धर्मको लागि अधर्म। त्यो त मैले भन्छु, मैले अघि नै भने त धर्म हिंसा तथैव बच्छ भनिसकेँ त। किनभने सनातन धर्ममा धेरै पटक धेरैले आक्रमण गरेका छन्, धेरै पटक खुन बगाइएको छ। चाहे आज चाहिँ काशीको चाहिँ शिवालयलाई आक्रमण गर्दा होस्, या चाहे मथुराको चाहिँ वृन्दावनको चाहिँ मथुराको चाहिँ कृष्ण जन्मेको भूमि आक्रमण गर्दा होस्, या चाहिँ बाबर मस्जिदलाई आक्रमण गर्दा होस्, हजारौँ लाखौँ सनातनीहरूले बलिदान दिएका छन्। काठमाडौँमा पटक पटक मुसलमानहरूले आएर पशुपतिनाथमा आक्रमण गर्दा हजारौँ मुसलमानहरूले बचाएका, हिन्दूहरूले रगत बचाएर त्यो पशुपतिनाथ बचाएका छन्। ती लड्ने कुरामा, प्रतिकार गर्ने कुरामा हिन्दूहरू कायर छन् भने हिन्दूहरूले केही पनि गर्नु हुँदैन, हिन्दू कायर छन्, हातमा दही जमाएर बसेका छन्, यिनलाई जसो गरे पनि हुन्छ भन्न पाइँदैन। आज पाकिस्तानमा गएर मुसलमानको बारेमा, रमजानको बारेमा कसैले विरोध गर्यो भने के पाकिस्तानमा रहन सक्छन्?
के चाहिँ अफगानिस्तानमा गएर चाहिँ आज हिन्दूको विरोध गर्न, अरे मुस्लिमको विरोध गर्न सकिन्छ? के चाहिँ जेरुसलममा या अमेरिकामा गएर या बेलायतमा गएर के क्रिस्चियन धर्मको कसैले चाहिँ उपेक्षा गर्न सक्छ? तर हामी यहाँ बस्छौँ, हामी हिन्दू धर्मलाई आफूले जन्मेर आफूले नाम राखेको, रामको नाम, श्यामको नाम, भगवानको नाम राखेका मान्छेहरूले तथा नाम हामीले चाहिँ महायज्ञको विरोध गरेका हुन्छौँ, महायज्ञको बारेमा कटाक्ष गरेका हुन्छौँ, हिन्दूको बारेमा कटाक्ष गरेका हुन्छौँ, यत्रतत्र कुरा लेखेका हुन्छन् भने अनि हामीले आग्रह गर्दा गर्दै, अनुनय विनय गर्दा गर्दै यसो नगरिदिनुहोस्, मिलेर जाउँ, पोखरालाई द्वन्द्वमा नलैजाउँ भन्दै गर्दै गर्दाखेरि अनि हाम्रा शब्दहरूलाई, हाम्रा कुराहरूलाई कुल्चिएर कति रत्तिभर नमानेर जान्छन् भने हामीले धम्कीको भाषा नबोलेर हामी अब खुट्टा ढोग्ने भाषा बोलौँ। यस कारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि अनि लुकामारी महानगर र थियो, तपाईँहरू महानगर जानुहोस् भन्थे, आज पनि महानगरले मेयरले टाइम दिनु भएन भनेर भन्ने, यो कुनियत राखियो। नियत नराखेपछि त घरकै परिवार पनि भेट हुँदैन हो हजुर। नियत नै खराब भएपछि भेट नभएको हो, लुकामारी केही पनि होइन। महानगर आयोजक पक्ष जहिले पनि वार्ताको लागि जान तयार छ, हामी वार्ताको लागि जान तयार छौँ। अनि बडा सबैभन्दा राम्रो प्रश्न आएको थियो, धर्मलाई इस्यु बनाएर राजतन्त्र फर्काउन खोज्नु भएको त होइन। मित्रहरू, हामीले राजतन्त्र फर्काउनु पर्दैन, राजतन्त्र नेपाली जनताले फर्काउँछन्। किनकि नेपाली जनताहरूलाई यो अकर्मण्यता राजतन्त्र यिनै पार्टीले फर्काउँदैछन्। आफूले गणतन्त्रमा राम्रो गर्न नसकेपछि जनताले विकल्प खोज्छन्, त्यो विकल्पको प्रत्युत्तरमा राज संस्थाको फेरि पुनरुदय हुँदैछ। यो हामीले गरेको यसमा धेरै व्याख्या गर्नुभन्दा यो आज यो बारेमा व्याख्या गर्न म चाहदिनँ, किनभने आम नेपाली जनताहरू वाक्क दिक्क
होइन, धार्मिक आडमा यसले चाहिँ प्रश्रय दिन त्यसलाई चाहिँ त्यो खेल्ने ठाउँ दिएको
होइन। प्रश्न चाहिँ यसो, हरेक धार्मिक गतिविधिले हाम्रा धर्म संस्कार संस्कृतिले राजाविहीनको परिकल्पना कहीँ गरेको छैन। हाम्रा हरेक शास्त्रले, हाम्रा हरेक व्यवहारले तपाईँले चाहे श्राद्ध दिनुहोस्, घर चाहे रुद्री पूजा गर्नुहोस्, चाहे घरमा कुनै अनुष्ठान गर्नुहोस्, पहिला राजालाई सम्बोधन गर्ने हाम्रो संस्कृति हामीलाई सिकाएको छ। चाहे राजा व्यक्ति होस् या संस्था होस् या नामको राजा होस्, हामी राजा मान्दै आएका मान्छे हौँ। त्यसकारण नेपालमा संवैधानिक राज संस्था हुनुपर्छ भन्ने कुरा हामी धार्मिक क्षेत्रको आवाज हो। 2047 सालको संविधानमा जसरी राजालाई सम्मान दिएको थियो, यो पृष्ठभूमिसँग यो कुराको कुनै सरकार छैन, यो कुनै सरकार होइन, यो महायज्ञ आफ्नो ठाउँमा हो।
होइन, यही पृष्ठभूमिमा चाहिँ उहाँको पनि यहीँ केन्द्रित छ नि त।
यसमा राज संस्था ल्याउने नल्याउने भन्ने कुरा होइन। भोलि विवाद तानिँदै गयो भने उहाँहरूले नै हामीलाई समर्थन गर्नु होला, हामीले उहाँहरूलाई समर्थन गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। त्यसकारण यो कुनै राज यो इस्यु बनाएर राज संस्था स्थापना गर्नु पर्दैन, किन राज संस्था नेपाली जनताले इस्यु बनाएन, यिनै पार्टीले हजारवटा इस्यु दिइसकेका छन्। अब राज संस्थालाई यो चाहिँ के अरे पोखराको चाहिँ यो सानो घटनालाई चाहिँ राज संस्थाले इस्यु बनाउनु पर्दैन हजुर। त्यसकारण यो राज संस्थासँग जोडिएको विषय होइन। नेपाली जनताले आफै राज संस्था ल्याउँछन्, यिनै पार्टीहरूले राज संस्था ल्याउँछन्। नेपालमा फेरि संवैधानिक राज संस्था पुनर्स्थापन हुँदैछ। यहाँहरू सम्पूर्ण पत्रकारले त्यो अभियानमा सहयोग गरिदिनु हुनु भने म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा धेरै कुराहरू उठे,
मेरो एउटा क्वेसन तपाईँको अहिले भनेको के हो, मेयरले के कुरामा लेनदेन गरेको, कति हो मागेको,
होइन, बुझ्नेवाला के लिए इसारा, बुझ्नेवाला के लिए इसारा काफी, यसका कुनै प्रमाण हुँदैनन् है।
त्यो अमूर्त कुरा भयो नि।
यो अमूर्त कुराहरू भए, यसकारण यसबारेमा धेरै कुरा ल्याउनु परेन। इन्ट्रेस्ट धेरैका भए, इन्ट्रेस्टले गर्दा नै यहाँ रोक्नुपर्ने कारणै केही छैन, रोक्नुपर्ने कारणै केही छैन, केही कारण त होला भन्ने त सोच्नुहोस् न तपाईँहरूले पनि। अनि यो अमूर्त कुरालाई पनि तपाईँले फेरि चाहिँ प्रष्ट रूपमा यो हो भनेर, यो सर यो मेरो मुख हो भन्दा भन्दै फेरि मेरो मुखका प्रत्येक अङ्ग खोलेर देखाउनु परेन नि। तपाईँले यसरी बुझिदिनु न, म अनुरोध गर्छु।
होइन, आरोप लाउन सजिलो छ, पुष्टि गर्नु पर्यो भन्ने कुरा हो कि हाम्रो।
होइन सर, तपाईँसँग मैले गरेका कुराहरू तपाईँलाई मैले हिजो चाहिँ तपाईँले मसँग पैसा माग्ने भनेर थर्काएको होइन, सुन्ने मान्छे दुईजना छन्, प्रमाण छ। यस्तो कुरामा चाहिँ तपाईँले डिबेट नगर्नु।
तपाईँको त जस्तो तपाईँले गरेको त प्रमाण आयो नि त, त्यो प्रमाण त भन्नु पर्यो नि भनेको।
हेर्नुहोस्, लेनदेनका विषय सुन्नुहोस्, लेनदेनका विषयका प्रमाण हुँदैनन्, त्यसकारण यो देशमा भ्रष्टाचार बढ्छ। त्यसकारण यस्ता कुराहरूको चाहिँ व्याख्यातिर हामी नलागौँ। यो महायज्ञ हुनुपर्छ, यहाँ लेनदेनको विषय होइन, यो महायज्ञ हुनुपर्छ, कोटिहोम हुनुपर्छ। कोटिहोम रोक्नुपर्ने कुनै कारणै छैन। व्यक्ति विशेषतिरको हाम्रो मतलब होइन। विजय मूर्ति खराब छन् भने, मानव सेवा खराब छ भने कानुनी दण्ड भोग्नुपर्छ, उसलाई कारवाही गर्न सक्नुपर्छ, उसलाई नियमसम्मत कारवाही गरियोस्। होइन प्रमाण पनि छैन भने झुटा आरोप कसैलाई लाउन पाइँदैन। यज्ञ जस्तो पवित्र कार्यमा पूजा हुँदै गर्दा, पूजामा ध्वनि हुँदै गर्दा, पूजामा चाहिँ भगवान्लाई चाहिँ प्रार्थना हुँदै गर्दा जुन आक्रमण भएको छ त्यो निन्दनीय कार्य हो। त्यसको लागि विश्व हिन्दू महासङ्घ
खराल सर, अब यो के छ भने यो विषयमा हामीले मेयर साहबसँग पनि कुरा गरेका छौँ।
हजुर दाइ, म प्रेस मिटमा छु, एकैछिन है दाइ।
मेयर साहबले के भन्नुभएको छ, कुनै हालतमा नि मैले यज्ञ गर्न दिन्न भनेर उहाँले भन्नुभएको छ। अब तपाईँहरू कुनै हालतमा नि गर्छु भन्नुहुन्छ, अब के गर्नुहुन्छ त?
हामी तपाईँहरूको साथले यज्ञ गर्छौँ। सम्पूर्ण पत्रकारहरूलाई, सम्पूर्ण पोखरेलीहरूलाई मेरो अनुनय विनय छ, होइन?
यो त साथले नहुने भयो क्या, रक्तपात हुने भयो। अब हिजोको दृश्य त त्यही देखियो।
अब सुन्नुहोस्, हामी सबैले साथ दियौँ भने यो सम्भव छ, किनभने रक्तपात रोक्ने काम पनि तपाईँहरू जस्तो सञ्चारकर्मीहरू जो हातमा कलम लिएर बस्नुभएको छ, न्यायको कलम लिनुभएको छ, यहाँहरूले आफूले नबुझेको कुरा यस्तै कार्यक्रममा प्रष्ट हुनुहुन्छ, खोजी गर्नुहुन्छ, खोजी पत्रिका छ र पोखराको इतिहासमा पोखराका पत्रकार साथीहरूको ठुलो योगदान छ। हामीलाई यहाँसम्म पुर्याउन, हाम्रो धार्मिक संस्थालाई यहाँसम्म पुर्याउन र पोखराका हरेक गतिविधि धार्मिक अनुष्ठानहरूलाई माथि पुर्याउनको लागि तपाईँहरूले खेल्नुभएको भूमिका असाध्यै राम्रो छ। म सम्पूर्ण पत्रकार साथीहरूलाई पुनः 10 औँला जोडेर निवेदन गर्न चाहन्छु, हामी सबैले सहयोग गरौँ, न्यायको पक्षमा वकालत गरौँ। मैले अस्ति पनि भनेको छु, मोदीजीलाई भनेर भनेको छु, पद र प्रतिष्ठा भनेको सधैँ टिक्दैन। मोदीजी पद त 2 वर्षपछि जाला, त्यसपछि तपाईँ मेरो साथी हो। मैले त्यहाँ भोइस मेसेज भनेको छु, तपाईँ त मेरो साथी हो, साथीप्रति तपाईँले चाहिँ यत्रो देश निकाल्ने भनेको छु। उहाँले भनेको भोइस रेकर्ड मैले रेकर्ड गरिनँ, गल्ती मेरो त्यही हो, होइन?
तपाईँले उडाइदिने भन्नुभएपछि त अनि
अनि उडाउँदा हजुर भोलि चुनाव हरायो भने त्यही उडाएको हो, मलाई उडाइदिए अस्ति चुनाव हराएर मलाई पनि उडाइदिए।
ए होइन, त्यसलाई म्यानिपुलेट गर्ने मात्रै भयो होइन, त्यसले त्यो अर्थ लागेन फेरि।
त्यसकारण सुन्नु न, होइन मैले भने मोदीजीलाई हिजो फोन गर, कानुनसम्म सुन्नु, तपाईँले उजुरी गरिदिनु होला जिल्ला प्रहरी कार्यालयमा, मलाई 2-4 दिन थुनाउनु होला, मैले गल्ती बोलेको छु भनेर भनिसकेको छु मलाई, तर मलाई त्यस बापत तपाईँसँग माफी माग्दिनँ, मलाई चाहिँ थुनाइदिनु होला भनेको छु है।
त्यहाँ त उडाइदिने भनेको त मारिदिने भन्ने त्यो बुझिन्छ त्यहाँ। ए।
त्यसकारण म यहाँहरूसँग फेरि पुनः निवेदन गरेँ, हामी सबै मिलौँ, भ्रमित नबनौँ। मैले फेरि भने महानगरपालिकाका नगर प्रहरीहरूलाई पिट्न महाज्ञवाला नगरपालिका गएका होइनन्। जोरी खोज्दै सिउरी खेल्दै गएको बेलामा दोहोरो झडपमा दुवै पक्ष पिटिए। त्यसप्रति घाइतेहरूप्रति म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सबै जो पिटिए पनि पोखरेली पिटिए, भोलि हाम्रा दाजुभाइ हुन्, बोर्दी लगाउन्जेरी नगर प्रहरी हुन्, बोर्दीबाट बाहिर घर आउँदा बित्तिकै कान्छा बा, साइलो बा, दाजुभाइ, दिदीभाइ यी हाम्रै मित्रहरू हुन्, सबै चिनेका केटाहरू भाइहरू पिटिएका छन् दुवै पक्षका। त्यसकारण अत्यन्तै दुःख लागेको छ। यस्तो दुःखद घटनाप्रति गहिरो खेद प्रकट गर्दै यहाँहरू पत्रकारहरूले छोटो समयमा यति धेरै
सर एउटा क्वेसन मेरो अझै पनि बाँकी भयो।
प्लिज
क्वेसन त बाँकी। नयन गौतमको मानव सेवा आश्रम बिचको झगडा हो यो। कमल नयन गौतम मेयर धनराज आचार्यको भान्जा पर्नुहुन्छ। यही कारणबाट कोटिहोम रोक्ने पहल भएको छ, त्यसको लागि चाहिँ प्रेसर भएको छ भन्ने छ। आयोजकको तर्फबाट तपाईँहरूले केही जानकारी छ? यति जवाफ दिनुहोस्।
भयो साथीहरू,
ठाउँ हो। यहाँ द्वन्द्व मचाएर यहाँ व्यवसाय गरेका मान्छेहरूलाई भोलि म्यासेज त बजारमा त तपाईँको चाहिँ विश्वमा पनि नराम्रो म्यासेज जाने भयो। वास्तवमा यो लेकसाइडवासीको लागि पनि तपाईँहरू चाहिँ दुईवटा मेयरसित सल्लाह गरेर तपाईँहरूको आयोजक उ गरेर बैदामवासीको चाहिँ यो विभेद हुने काम चाहिँ नगरिदिनु होला। यो सकभर यो कसरी अघि बढ्नुहुन्छ हो त्यसरी जानुहोस्।
बैदामको होइन, पोखराको भेद भयो।
यहाँहरूको सहयोग सधैँ अपरिहार्य छ। त्यसकारण यहाँहरूलाई कतैबाट धाक धम्की आएको छ, यहाँहरूलाई कतै त्रसितको महसुस भएको छ भने तपाईँले अलिकति शङ्का लाग्यो भने भन्नुहोला, हामी त्यहाँ तपाईँहरूलाई सहयोग गर्न जान्छौँ। कोही पनि पोखरामा त्रसित हुनु हुँदैन। र अर्को कुरा, पत्रकार जसले यो समाजलाई चित्रण गर्ने काम गर्नुभएको छ, यहाँहरूप्रति सम्मान छ, यो काम गर्नु हुँदैन। दोस्रो चाहिँ म तलबाट गएँ, विजय मूर्ति र कमलनयनको बारेमा हामीलाई यो विवाद हामीलाई थाहा छैन, थाहा नभएको विषयमा हामी बोल्दैनौँ, किनभने उहाँ राष्ट्रिय परोपकार महासङ्घ चलाएर बस्नुभएको, म त्यो संस्थाको संस्थापक कोषाध्यक्ष भएर धेरै वर्ष काम गरेको, त्यही ठाउँमा बसेर दुई दुई कार्यकालमा चाहिँ 2200-2300 भन्दा बढी आजीवन सदस्य बनाएर त्यो संस्थापककै रूपमा चाहिँ राष्ट्रिय परोपकार महासङ्घमा मैले काम गरेको हुँदा श्रद्धेय कमलनयन गौतम बाबु जसलाई हामीले नै यो फिल्डमा उतार्नलाई सहयोग गरेको हुँदा हामीले उहाँले यस्तो गर्नुभयो होला भनेर हामीलाई लाग्दैन। त्यसबाट यो विषयमा म प्रवेश गर्न चाहदिनँ। अब दोस्रो कुरा चाहिँ डोज पुगेन भनेर चाहिँ बडा राम्रो कुरा ल्याउनु भयो। यदि त्यस्ता व्यक्तिहरू छन् भने त्यसलाई तुरुन्तै तपाईँले पनि प्रहरीलाई सहयोग गरेर कस्ता व्यक्तिहरू हुन् जसले पोखरामा लागु औषध नै प्रयोग गरेर हिँड्छन् भने तिनलाई कारवाही हुनुपर्छ। त्यस्ता भिडियो हामीलाई पनि उपलब्ध गराइदिनु होला र हामी पनि प्रहरीलाई भन्छौँ यस्ता व्यक्तिहरूको घुसपैठ धार्मिक क्षेत्रमा नहोस्, हामी यसमा सचेत हुन जरुरी छ। अब मैले पनि त्यहाँ कस्तो देखेँ भने म जब त्यहाँ पुगेको थिएँ एकदमै देखेको कुरा, अनि 8-10 जना भाइहरूलाई प्रहरीले लखड्दै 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 त्यो उता तालको चोकतिर लिएर गयो। तिनीहरूको हुलिया हेर्दाखेरि तिनीहरू कुनै पनि धार्मिक प्रवृत्तिका कोही पनि थिएनन्। अनि मैले माघेवालालाई आएर सोधेँ, माघेका मान्छेहरूलाई सोधेँ, यी तपाईँहरूको मान्छे हुन् भन्दा होइनन्। कुन चाहिँ डुङ्गा व्यवसायीको कसलाई ढुङ्गा हान्ने क्रममा ढुङ्गा लागेछ, ए स्थानीयलाई पिट्छस् भनेर चाहिँ उनीहरू चाहिँ नगर प्रहरीमाथि आक्रमण भएर चाहिँ 10-20 जना आए, यिनीहरूलाई हामीले पनि चिन्दैनौँ भनेर चाहिँ महाज्ञवालालाई मैले गएर सोधेको थिएँ, यो को हुन्, यिनीहरू त तपाईँहरूको पक्षमा लडिरहेछन् त भनेर सोधिसकेपछि यो झडपको क्रममा त्यहाँका स्थानीय युवा केटाहरूलाई लागेछ, चाहे ड्रग्सिस्ट हुन्, चाहे बोट चालक होलान् या कोही त्यहाँ घुम्न गएका स्थानीय भाइहरू रहेछन्। ए तैँले स्थानीयलाई, तपाईँ त्यो भिडियो पनि त तपाईँसँग होला नि त, ए स्थानीयलाई पिट्छस्, स्थानीयलाई हात हाल्ने भनेर नगर प्रहरीमाथि पिट्न गएका थिए। सबभन्दा बढी लडेको त्यहाँ सबभन्दा पहिलो चरणमा है, दोस्रो चरणको लडाइँमा म थिइनँ, एक पूजा म पहिला सुरुमा पनि थिइनँ, झडप हुन लाग्यो भनेर आएँ, हामीले प्रहरीलाई बाहिर पठायौँ, पूजा गरायौँ, त्यसपछि हामी प्रसाद लिएर फर्किसकेपछि फेरि झडप भएछ। त्यो पहिलो चरणको पूजा हुने बेलामा जुन बाहिर अलिकति हुल्दङ्गा भएको थियो त्यति बेला चाहिँ जुन तपाईँले भन्नुभयो ती व्यक्तिहरू कोही हामी स्थानीय हौँ, हामी स्थानीयलाई चाहिँ जोरी खोज्ने, तैँले आएर यहाँ हामीलाई हान्ने भनेर चाहिँ तिनीहरू चाहिँ उता ताल चोकतिरबाट चाहिँ ढुङ्गामुढा गर्दै आएका थिए। तिनीहरूलाई भित्र जानै नदिने भनेर हामीले कतिपल्ट रोक्न पनि कोसिस गऱ्यौँ। त्यसकारण हेर्नुहोस्, झडपको कुरामा पहिला कुरा त हात हतियारको आँखा हुँदैन, फाल्ने कुरामा रिसको आवेगमा ढुङ्गामुढा दुवै पक्षबाट भयो होलान्। त्यसमाथि चाहिँ कस्ता कस्ता मान्छेहरूको घुसपैठ रहन सक्छ, त्यहाँ धेरै मान्छेहरूले धेरै फाइदा लिन सक्छन् यस्तो कुरामा उछ्रिङ्खला। त्यसकारण हामीहरूले यस्ता कुराहरूमा हामी सहज हुनुपर्छ। अनि सबैभन्दा चिन्ताको विषय चाहिँ रुद्र सरले पनि भन्नुभयो, धेरैपटक महानगरसँग कुराकानी भएको छ, तपाईँहरू महायज्ञ नगरी नछोड्ने, उनीहरू महायज्ञ गर्न नदिने। अब मलाई भनिदिनुहोस् तपाईँहरूले, अब यो नजिर पोखराबाट बस्यो भने अब नेपालभरि नभएर विश्वभरिका चाहिँ नदी तटमा चाहिँ अब हिन्दू अनुष्ठान नहुने, यो त नजिर बस्छ, पहिलो कुरा नजिर बस्छ। यो नजिरप्रति याद गरौँ, होसियार बनाउँ, यो नजिर बस्न दिने कि नदिने। अबका नदी तलाउहरूका किनारमा कुनै पनि अनुष्ठान हुने बेलामा मुद्दा पर्न थाल्छन्, त्यसकारण समस्तै।
होइन, उहाँहरू के भन्नुभएको छ भने अब यो फेवाताल भन्दा अन्तै गर्ने दिन्छौँ हामी भने जस्तो नि
अनि त्यसपछि फेवाताल कसैको विरुद्ध होइन, पहिलो कुरा फेवातालमा योभन्दा अगाडि कुनै अनुष्ठान भएका छैनन्। योभन्दा अगाडि तपाईँहरू पत्रकारहरूले त्यहाँ कुनै पनि फेस्टिभल नभएको, महोत्सव भएको देख्नु भएको छैन भने त्यहाँ नगरौँ। जस्तै माछापुच्छ्रेमा हिमालय, माछापुच्छ्रे हिमाल चढ्न प्रतिबन्ध छ, अब कोही चढ्न गयो भने हामीले विरोध गरौँला। त्यहाँ कुनै मेला महोत्सव नभएको अस्ति भर्खरै त्यही जग्गा भाडामा लिएको जग्गामा लिटरेचर फेस्टिभल भयो। पोखराको रामसार क्षेत्र भनेको सबैभन्दा बढी रामसार क्षेत्र भनेर छुट्याइएको क्षेत्र भनेको फेवातालको सिरान हो। त्यो क्षेत्रमा अस्ति भर्खर बेलुन फेस्टिभल भयो, महानगरले सहयोग गर्यो। लिटरेचर फेस्टिभलमा महानगरको मेयर समेत उपस्थित हुनुभयो, होइन?
त्यो त्यसको नेचर र तपाईँहरूको नेचर जुन प्रकृति छ त्यो फरक छ होला नि।
अनि नेचर के आध्यात्मिक मान्छे के जाँड खाँदैनन् त्यो फरक हो के? लेक साइडमा रक्सी खाने मान्छे मात्रै पर्यटक आइदिनु पर्ने हो? म पर्यटन व्यवसायी दुर्गाजी यहाँ हुनुहुन्छ, दुर्गा पाण्डेजी प्रायः यहाँ पुरो सबभन्दा बढी होटल भएको।
त्यसले पार्ने पोल्युसन जुन पोल्युसन छ नि, प्रदूषणको कुरा होला नि त।
अनि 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 महाज्ञाले तपाईँहरूले कस्तो भाष्य निर्माण गर्नु, कस्तो अध्ययन गर्नुभएको छ? कोटिहोमको होमनले धुवाँ हुन्छ, पोल्युसन बढ्छ, अनि त्यसले चाहिँ वातावरण बिग्रिन्छ भनेर कस्तो अध्ययन हामीले गरेका छौँ। वास्तवमा मित्रहरू, त्यहाँ सानसाना कुण्डमा हुने श्वास सोधाले कुनै पोल्युसनले हुँदैन। त्योभन्दा बढी 500 भन्दा बढी स्ट्रिटमा जानुभयो भने, फेवातालको किनारमा जानुभयो भने सेकुवा कर्नर छन्। त्यो सेकुवा कर्नरले बनाउने कार्बन डाइअक्साइड र हाम्रो चाहिँ हवनबाट निस्कने चाहिँ पवित्र चाहिँ कार्बन डाइअक्साइडलाई संरक्षण गर्ने, ओजन तहलाई चाहिँ सफा गर्ने चाहिँ शाकाहारी मान्छे फेवाताल के रक्सी मासु खानेहरूको लागि मात्रै हो भन्नु पर्यो, नत्र हामी जस्ता मान्छे साँझमा त्यो बाटो हिँड्न सक्दैनौँ। डुङ डुङ्गी गनाउँछ, कसैलाई बसाउँछ होला त्यही कुरा हामीलाई गनाउँछ। त्यहाँ पोलिएका छन् मासुहरू, हजारौँ सेकुवा कर्नर छन्। के महानगरपालिका यो वातावरण संरक्षण गर्न तयार छैन? अनि अर्को कुरा, त्यही जुन ठाउँमा अहिले चाहिँ यज्ञ हुँदैछ त्यो ठाउँ र पर्यटन बोर्डको जग्गामा त्यहाँ सयौँ होइन हजारौँ सिरिन्जहरू, गुमूत्रहरू, मल त्याग र मलमूत्रहरू त्याग गर्ने ठाउँ बनेको छ। त्यहाँ स्ट्रिट फेस्टिभलमा हिँड्ने मान्छेहरूको त्यसलाई सफाइ गरेर क्लिन गरेर त्यो सबै त्यहाँ कोही अहिले जानुहोस् न, त्यहाँ एकजना मान्छे छैनन्, सबै को छन् भन्दाखेरि चटपटी बेच्नेहरू, मकै पोल्नेहरू, अनि त्यसपछि गएर त्यहाँ सेकुवा पोल्नेहरू बाहेक त्यहाँ कार्यक्रमै हुँदैन। कहिलेकाहीँ कार्यक्रम हुँदा पनि त्यहाँ फोहोर मात्रै छोडेर गएका हुन्छन्, त्यसलाई सफाइ गर्छौँ र जाँदा दिन पनि हामी जस्तो थियो त्यस्तै सफाइ गरेर जान्छौँ। त्यहाँ कुनै पनि फोहोर गर्दैनौँ भन्ने प्रतिबद्धता हो। महानगरले के राख्न सक्छ भने तपाईँले ध्वनि प्रदूषण गर्न पाउनुहुने छैन, ध्वनि प्रदूषण फोहोर गर्न पाउनुहुने छैन भनेर उहाँले आफ्ना नियमहरू लागू गर्न सक्नुहुन्छ। महाज्ञा रोक्न सक्नुहुन्न, स्थानीयको सम्पूर्ण समर्थन छ। यहाँ पर्यटन व्यवसाय साथीहरू यहाँ धेरै आउनुभएको छ, मैले परिचय गराउनु पछि आउनुभयो, धेरै पर्यटन व्यवसायी आउनुभएको छ। पोखराका पर्यटन व्यवसायी सबैले एकमुष्ट रूपमा यो कार्यक्रम गतिलो छैन, हुनु हुँदैन भन्नुभयो भने त्यस दिन विचार गरौँला। जुन विज्ञप्तिमा उहाँहरूले दुई चारजना यहाँ पर्यटन व्यवसायले चाहिँ न्युज दिनुभयो, उहाँहरूसँग हामी बसेर छलफल गरेपछि ओहो हाम्रो यथार्थ थाहा थिएन, महानगर मेयरले हामीलाई दबाब दिएर हामीले यो दिन बाध्य भयौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। त्यसकारण महायज्ञले प्रदूषण फैलाउँछ भन्ने महायज्ञले चाहिँ होइन, हामीले मान्छे बोलाउन फुड स्ट्रिट फेस्टिभल गरे होइन भने के, स्ट्रिट फेस्टिभल गरे होइन के कुकुर बोलाउनलाई हो र भने के, कुखुरा बोलाउनलाई हो र भने के, हामीले मान्छे बोलाउनलाई चाहिँ मान्छे कम भए लेक साइडमा भनेर बेला कार्यक्रम गर्छौँ। अनि मान्छे आउने भए भनेपछि चाहिँ महायज्ञ रोक्ने काम त यो त भएन नि। त्यस कारण भोलि महायज्ञ गरे पनि यो महायज्ञ सम्पन्न गराउने जिम्मेवारी तपाईँ हाम्रो है। तपाईँ हामीले नै सहयोग गर्नुपर्छ। तपाईँ हामीले सहयोग नगरिकन महायज्ञ सम्पन्न हुँदैन। यो महायज्ञको पक्षमा यदि नलडौँ, हाम्रो विश्व हिन्दू महासङ्घको विषय के हो भने महायज्ञ आयोजक हामी होइनौँ, हाम्रो त प्रवक्तै नै भयौँ हामी त। अहिले त कुरो कहाँनिर हो भने महायज्ञ हुन पाउनुपर्छ, कसैका पनि महायज्ञ रोकिनु हुँदैन भन्ने मात्रै हाम्रो महासङ्घको कार्य भएको हुनाले यदि यो महायज्ञ रोकियो भने र छिटो समाधान खोजेन भने विश्व हिन्दू महासङ्घ चरणबद्ध रूपमा आन्दोलनमा उत्रिन्छ, त्यति भन्नु खोजेको। अनि म अहिलेसम्म त्यो यज्ञ तयारीको लागि 5 करोडभन्दा बढी खर्च भइसकेको छ। त्यसले गर्दाखेरि सबभन्दा क्षति त 5 करोड बराबरको क्षतिपूर्ति कसले दिने प्रश्न त्यहाँनिर उठ्न सक्छ। दोस्रो कुरा, सङ्कल्प गरेको यज्ञ राख्दा यज्ञबाट हुने बाधा व्याधाहरू धर्मशास्त्रले यसको अनिष्टताको बारेमा धेरै सङ्केत गरेको छ। त्यो पछि गएर पोखरालाई नै अनिष्ट हुने हो, मेयरलाई अनिष्ट हुनु भनेको हामीलाई अनिष्ट हुनु हो र सबै समाजलाई अनिष्ट हुन्छ। पोखरेलको अनिष्टता हामी चाहँदैनौँ। अब आन्दोलन कस्तो हुन्छ भन्ने हाम्रो प्रश्न आयो। हामीले देशभरिबाट हामीलाई हजारौँ हजार फोन आएका छन्। म राति फोन उठाउन सकेका छैन, अहिले स्विच अफै गरेको छु, अप्ठ्यारोमा परेको छु, म्यासेजहरू त्यत्तिकै आएका छन्। तपाईँले हामीलाई इसारा मात्रै दिनुहोस्, हामी सबै आउन तयार छौँ भनेर देशभरिबाट सनातनहरू पोखरा आउन चाहिरहनु भएको छ। यहाँ धार्मिक आन्दोलनमा साथ दिन म त आफै पनि अन्तर्राष्ट्रिय हिन्दू परिषदको अध्यक्ष हो। यति कुरा बुझ्नु होला, म विश्वभरिका कयौँ 42 राष्ट्रभन्दा बढीमा चाहिँ हाम्रो संस्था छ र त्यो संस्थाको म नेपालको राष्ट्रिय अध्यक्ष हुँ र विश्व हिन्दू महासङ्घको केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि हुँ। यो कुरा यहाँहरूले याद पनि रहोस्। त्यसकारण शङ्कर खराल बोल्नु भनेको विश्वको भाषा बोल्नुपर्ने हुन्छ, विश्वका कुराहरू बोल्नुपर्ने हुन्छ। त्यसकारण विश्वभरिका मान्छेहरू पोखरामा आउन लालायत छन् र यो आन्दोलनमा सहयोग गर्न तयार छन्। मैले मात्रै के भनेको छु भने हामी पोखराको समाधान हामी आफै गर्छौँ भनेका छौँ। हामी दुई चार दिन साङ्केतिक रूपमा दुई चारवटा कार्यक्रम आन्दोलनको रूपमा चाहिँ शान्तिपूर्ण कार्यक्रमहरू हामीले दिनेछौँ। सायद हामी भोलि बिहान यहाँ सबै पत्रकारहरू आइदिँदा पनि केही फरक पर्दैन। हामी 9:30 देखि 10 बजीसम्म हामी धेरै हुँदैनौँ, 100-150, 10:30 बजीसम्म, 9:30 बजीदेखि 10:30 बजीसम्म एक घन्टा हामी 100-150 जनाको सङ्ख्यामा हामी चाहिँ महानगरपालिकामा गएर चाहिँ सामान्य धरना दिने कार्यक्रम गर्नेछौँ, साङ्केतिक धरना दिने कार्यक्रम गर्नेछौँ। पर्सि महानगरले हामीलाई वार्तामा बोलाएको हुनाले पर्सि 3 बजे 2 बजे नै सबैजना साथीहरूलाई त्यहाँ सहभागी भइदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। बाहिर वार्ताको बाहिरपट्टि सोमबार अनि त्यसपछि महानगरपालिकाले सही निकास निकालेन भने अनि यो आन्दोलनलाई कसरी लानुपर्छ हामी समीक्षा गरेर सबै धार्मिक सङ्घ संस्थाहरू बसेर यहाँका सबै साथीहरूसँग सहयोग गरेर हामी कडाभन्दा कडा आन्दोलन गरेर भए पनि धार्मिक संस्थाप्रतिको यो हेपापन यो क्षम्य छैन। यो केवल विजय मूर्तिमाथि आक्रमण होइन, यो विजय मूर्ति भने त तपस्वीको व्यक्तिको कुरा हो। मागे हुन नदिनु, यज्ञमा बस्दै गरेका पुजारीहरूमाथि चाहिँ हातपात हुनु र यज्ञ स्थलमा गएर चाहिँ आक्रमण हुनु यो निन्दनीय कार्य हो। र नदी र जल सम्पदा सनातन संस्कृतिको अधिकार क्षेत्रभित्र भएको हुनाले यिनीहरूलाई यो नियमावली लाग्दैन। विश्वमा सबै नियमावली सबैलाई लागुन्, तर नदीसँग चाहिँ संस्कृति हिन्दूहरूको संस्कृतिसँग जोडेर फेउतालको किनारमा कुनै अनुष्ठान गर्न पाइन्न भन्ने शब्दको त्यो भाष्य नै गलत भएको हुनाले त्यो भाष्यको विरुद्धमा जस्तोसुकै कदम चाल्न हामी तयार छौँ भनेर मैले उहाँहरूलाई स्पष्ट पार्दै अब यो कार्यक्रममा यहाँहरूले आइदिनु भयो, यहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।
होइन, मलाई एउटा थोरै थोरै मात्रै, थोरै होइन, थोरै थोरै प्लिज है।
अब छोडौँ, मैले तपाईँका 3-4 प्रश्न सोधेँ, अब समापन गरिदिनु होला अध्यक्षहरू।
होइन।